एकपटक शिक्षिकाले कक्षा कोठाको बोर्डमा लेखिन्, कक्षामा उपस्थित सबै विद्यार्थी हाँसे। किन हाँसेको भनेर सोद्धा उनीहरूले भने 9 साता 63 हुन्छ, 62 होइन। माथि दिइएको उदाहरणबाट 9 को गुणान तालिका सिकाउन खोजेको होइन, यहाँ जिन्दगीको एक महत्त्वपूर्ण पाठ सिकाउन खोजेको हो। 9वटा सही उत्तरमा कसैको ध्यान गएन, तर केवल एक गल्तीले सबैलाई आकर्षित गर्यो। संसार र मानव व्यवहार यस्तै छ, हामीले नकार्न सक्दैनौँ, तर यसले हामी निरुत्साहित हुने बानी बसाल्नु हुँदैन। के गर्ने त? हरेक कुरा, विषय वस्तुलाई हेर्ने दुईवटा दृष्टिकोण हुन्छ, एउटा आफू स्वयंको दृष्टिकोण र दोस्रो अरूले हेर्ने दृष्टिकोण। अरूको दृष्टिकोण परिवर्तन गर्ने पुरा जिम्मेवारी लिन सक्दैनौँ। बरु एक, आफ्नो सम्पूर्ण ऊर्जा आफ्नो सकारात्मक बानी व्यवहारमा खर्च गर्न सिक्नु लाभदायी हुन्छ। दुई, सधैँ आलोचनाहरू स्वीकार गर्न तयार रहनु। यदि त्यसमध्ये कुनै आलोचना खण्डन आफूलाई सही लाग्यो भने त्यसलाई सुधार्नपट्टि आफ्नो सम्पूर्ण ऊर्जा केन्द्रित गर्ने हो। ख, आफूलाई सही नलागेका आलोचनाहरू बेवास्ता गर्ने बानी बसाल्ने हो। तर गल्ती गर्नबाट कहिल्यै डराउने होइन। गल्ती गरे मात्र आफूलाई सुधार्न, परिवर्तन गर्ने अवसर प्राप्त हुने हो। गल्ती नगरे त प्रगति गर्ने बाटो हराउँदै जान्छ। गल्ती गर्नु राम्रो हो, किनकि गल्तीले परिवर्तनको आशा जन्माउँछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? अरू तपाई कस्तो भिडियो हेर्न चाहनुहुन्छ? कमेन्ट गर्न नबिर्सिनुस् है।